पर्दाखेरि यही चितवनले साथ दिएको थियो। यही चितवनबाट सुरु भएको रवि लामिछानेको यात्रा फेरि पनि हरेक बखत रवि लामिछानेलाई दुःख अप्ठ्यारो पर्दाखेरि चितवनले सधैँभरि आफू सदाबार रवि लामिछानेको पक्षमा भएको कुरा उद्घोष गरेकै छ। त्यसकारणले आदरणीय महानुभावहरू, अहिले यहाँले भर्खरै हस्ताक्षर अभियानको कुरा सोध्नुभयो। हस्ताक्षर अभियान नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको एउटा अभियान हो, जहाँ हामीले के ठान्यौँ भने राज्यको सत्ताको ताला चाबी त हामीसँग छैन, न्याय गर्लान् भन्ने कुरा हामीलाई अपेक्षा पनि भएन, किनभने झुटा मुद्दा दायर गरेर आज यत्रो समयसम्म राज्य निरन्तर रूपमा एउटा व्यक्तिमाथि प्रहार हुन्छ भनेदेखि एउटा निरीह व्यक्तिले के नै गर्न सक्ला र सक्ने कुरा पनि भएन। निरीह भएर बस्नुको विकल्प उनीहरूले यो दिएको दुःख भोग्नुको विकल्प अरू त भएन। तर रवि लामिछाने त्यो गर्मीमा, भैरवाको गर्मी, त्यो कारागारमा मछेटै मछेट लाग्ने ठाउँमा, सर्पको डर भएको ठाउँमा, त्यस्तो ठाउँमा उहाँलाई थुनेर राखिएको परिस्थितिमा हस्ताक्षर अभियान उहाँको आत्मबलको लागि, एउटा उहाँको ऊर्जाको लागि नेपाली जनताहरू, चितवनवासीहरू, आम नेपालीहरू मेरो पक्षमा छन्, म माथि भएको अन्यायहरू हेरिरहेका छन् भन्ने कुरा उहाँलाई आत्मबल दिनको लागि हामीले यो अभियानको सुरुवात गरेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको यो अभियानमा यति धेरै नेपालीहरूले साथ दिनुभएको छ कि यो अभियानले अझै 3 महिना लम्बिने सङ्केत दिएको छ, किनभने हरेक नेपालीले म रवि लामिछानेको पक्षमा छु र रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ भन्ने कुरा मलाई विश्वास छ भनेर उहाँहरूले जाहेर गर्नुभएको छ। त्यसकारणले हाम्रो यो अभियान नेपालको संविधानको परिधिभित्र रहेर लोकतान्त्रिक मूल्य मान्यतालाई शिरोधार्य गर्दै यो लोकतन्त्रमा प्रतिकार गर्न पाइन्छ, त्यो प्रतिकारको सङ्केत हो र नेपाली जनताले त्यो हस्ताक्षर अभियान मार्फत रवि लामिछानेलाई आत्मबल दिइरहनु भएको छ, ऊर्जा दिइरहनु भएको छ कि राज्यले तिमीलाई थुने पनि तिमी निर्दोष छौ रवि भन्ने कुरा भनिरहेको छ। त्यसको लागि हो हामीले हस्ताक्षर अभियान चलाएको। हाम्रा पार्टी सभापति जो यही चितवनले जन्माएको छोरा हो, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राज्यले अब नयाँ उदयमान पार्टीहरूलाई दबाउने उद्देश्यले, अब नयाँ उदाएका पार्टीहरूले अब हामीलाई हराउँछन् कि दबाउँछन् कि भन्ने उनीहरूले त्रास बोकेर, डर बोकेर आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, यहाँहरूका छोरो, यहाँहरूको भाइ, यहाँहरूको आफन्त, यहाँहरूको नातेदार रवि लामिछानेलाई झुटा मुद्दाको प्रयोग गरेर, कानुनको दुरुपयोग गरेर आज उहाँलाई हिरासतमा राखिएको छ, उहाँलाई कारागारमा राखिएको छ, उहाँमाथि राजनीतिक प्रतिशोध साधिएको छ। नयाँ उदयमान पुस्ताहरू।